मा।
कुरा चलाउनै सक्नुहुन्न क्या।
इन्डियामा हाम्रो नेपाल दाजुभाइहरू सेफ हुनुहुन्न।
यहाँ धेरै तनाव गर्छन् होला, उस्तै परे नेपाल पनि आउनु दिँदैनन् होला। हामी भागेर अन्त आएको छौँ होइन, आफ्नो मान्छेदेखि धेरै टाढा आएको छौँ। यति धेरै तनाव भएको छ। पहिला आफ्नो मान्छेले गर्दा यति धेरै तनाव भएको थियो होइन, अहिले अरू मान्छेहरूले पनि यसरी पेलिरहेको छन् कि हामीलाई। अलिकति दिनमा हामीहरू यहाँ आएनौँ, अनि त्यसपछि पछि आयौँ खोजी निदानको लागि, अनि त्यो मान्छे मरेको अवस्थामा फेला पऱ्यो भने चाहिँ त्यसको भरपाई चाहिँ कसले गर्ने? उनीहरूलाई त थाहा थियो नि त।
तर हामी यहाँ नआएको भइदिए नि उसको हालत यस्तो डेन्जर छ नि।
सो प्लिज उहाँहरूलाई हेल्प चाहिँ गरिदिनु होला। हेलो एभ्रिवान, म तपाईँहरूको आफ्नै साथी, आफ्नै दाजुभाइ कान्छा एफएक्स र स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। सो बेसिकली तपाईँहरू सबैलाई थाहा नै छ होला, केही दिन अगाडि चाहिँ मैले एउटा न्युज हालेको थिएँ नेपाली लाइफहरू रिगार्डिङ र त्यो भिडियो हाल्दाखेरि चाहिँ मलाई चाहिँ लास्टै दुःख लागेको थियो, किनभने उहाँहरू चाहिँ इन्डियामा चाहिँ आफ्नो हराएको सालो खोज्न जानुभएको थियो र उहाँलाई चाहिँ इन्डियन पुलिसबाट पनि राम्रो सपोर्ट पाउनु भएको थिएन र उहाँले चाहिँ थुप्रै ब्याड कन्डिसनमा चाहिँ हुनुहुन्थ्यो उहाँहरू होइन। अनि त्यसपछि मैले चाहिँ उहाँहरूलाई पर्सनल्ली फलो गरेर इन्स्टाग्राममा टेक्स्ट पनि गरेको थिएँ, हेलो भनेको थिएँ। अनि मैले म्यासेज गर्न साथ चाहिँ उहाँहरू चाहिँ आत्तिँदै, हेलो ब्रदर, मलाई चाहिँ तपाईँको हेल्प चाहिएको छ, भोलिको दिनमा हाम्रो भिडियो आएन भने सम्झिनु हामीलाई केही भयो भनेर, यहाँ माहौल एकदमै खराब छ, हामीलाई इन्डियन मिडियाले चाहिँ धम्की दिएको छ, हामी खतरामा छौँ, हामीलाई यहाँ बस्न पनि लास्टै अप्ठ्यारो भएको छ, हामी खतरामा छौँ, हेल्प गर्नु पऱ्यो भनेर भन्नुभएको थियो। र त्यो देखेपछि चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ कल गरेको थिएँ र हामी बिच केही कुराकानी चाहिँ भएको थियो होइन। सो हामी बिच केही कुराकानी भएको थियो, मैले रेकर्ड गरेको छु, तपाईँहरू हेर्नु होला है। र जति सक्नुहुन्छ यो भिडियोले चाहिँ सेयर गर्नु होला है। उहाँहरूसँग चाहिँ एकदमै इन्जस्टिस चाहिँ भएको छ र हामी सबैजना नेपाली भएर चाहिँ स्ट्यान्ड लिनुपर्छ। इन्डियामा नेपाल दाजुभाइहरू सेफ हुनुहुन्न, उहाँहरूको सालो पनि एकदमै खराब कन्डिसनमा हुनुहुन्छ है।
रोक है।
हेलो। हस् ब्रदर, हस्।
हल्का उ त्यो प्रब्लम भएर चाहिँ तिमीले त्यो भिडियो हालेपछि चाहिँ एकजना बहिनीले चाहिँ हालेको रहेछ होइन। मैले चाहिँ तिम्रो भिडियो पहिलेबाट पनि हेर्थेँ नि त।
हजुर।
त्यो कारणले गर्दा चाहिँ मलाई अब अलिकति भए पनि, धेरै नभए पनि अलिकति भए पनि सानो हेल्प त हुन्छ नि त।
हजुर।
अहिले चाहिँ मलाई ज्यान मार्ने धम्की यताउता, अब मान्छेहरू लगाएर कुट्ने यताउता भन्ने टाइपको कुराकानी आइरहेको छ होइन।
हजुर।
अनि खासमा चाहिँ कुरा के भएको भनेपछि अब जुन कुरा मैले त्यो मिडियाले उ त्यो हामीलाई अब डाइरेक्ट पैसा माग्यो नि त, अब उसले हेल्प गर्थ्यो भने त त्यो हेल्पलाई चाहिँ हामीले त्यो हिसाबले हेर्न सक्थ्यौँ नि त, होइन?
हजुर।
उसले चाहिँ डाइरेक्ट पैसा मागिसकेपछि चाहिँ यस्तो यस्तो पैसा माग्यो, अब मान्छे भेटिएको हुन्थ्यो भने त त्यो कुरा बेग्लै छ, मान्छे नभेटिँदै यस्तै पैसा माग्यो, यता गर्यो उता गर्यो भनेर चाहिँ मैले त्यो भनेको छु, तिमीले हेर होइन त्यो भिडियो।
हजुर।
अनि त्यो भिडियोमा चाहिँ उनीहरूले त्यहीलाई पोइन्ट आउट गराएर चाहिँ त्यस्तो कुरा गरेको छ। अनि त्यसपछि यो फोटो चाहिँ पहिले नै पुलिसवालाले त्यो मिडियालाई पठाएको थियो हेर। अनि पुलिसवालासँग चाहिँ त्यसले बार्गेनिङ गर्न सकेन, त्यो पैसाको डिल गर्न सकेन, त्यही भएर त्यो फोटो हालेन भनेर चाहिँ हामीले त्यो वेमा भनेको छौँ होइन। बट उनीहरूले चाहिँ पुलिस र त्यो मिल्यो भनेर चाहिँ त्यो वेमा हामीलाई चाहिँ अहिले पेसिरहन् के होइन।
मिडियाहरूले तपाईँहरूलाई पेलेछ?
अनि त्यसपछि तिनीहरूले त्यो त्यहाँको मिडिया अनि एक दुईजना अलिकति पहुँचवाला मान्छे छन् यहाँ होइन। अब सबै कुराहरू डिटेल नखुलाम होइन। अनि अहिले चाहिँ हामीलाई त्यो पुलिसहरू सबैहरू यिनीहरूलाई, अहिले त पुलिस उनीहरूसँग मिलेको छैन होला मेरो विचारमा। अहिले उनीहरूले चाहिँ के पोइन्ट आउट गरेको थियो पहिला भनेपछि, तिमीले मेरो उ त्यो गर्यौ भनेर भनिरहेको थियो, चरित्र हत्या गर्यौ भनेको थियो अरे। लाइक अब त्यो भोइस रेकर्ड मैले सुनाएको थिएँ नि त, अब मैले भिडियो कल, अरे कल गरेर त्यो सुनाएको थिएँ नि त रेकर्डिङ।
हजुर, हजुर।
अनि त्यसपछि यस्तो यस्तो गर्यो भनेर भनेको थिएँ, त्यो सुनाएको थिएँ। अनि त्यसपछि त्यो सुनाएको चाहिँ चरित्र हत्या भएर। तर अहिले चाहिँ उनीहरूले एउटा यस्तो पोस्ट गरेको छन्, जुन पोस्ट म तिमीलाई देखाउँछु होइन, त्यो पोस्टमा चाहिँ उनीहरूले हाम्रो फोटो राखेर यस्तो यस्तो भनेर पुलिसलाई यस्तो यस्तो गर्यो भनेर, पुलिसलाई त्यस्तो कुरै छैन नि, पुलिसले त हाम्रो रिपोर्ट मात्रै नलिएको हो र पुलिसले हामीलाई यहाँदेखि उहाँ दौडाएको हो नि त। त्यो कुरालाई चाहिँ मैले त्यसरी त्यो वेमा भनेको थिएँ नि त।
हजुर।
पुलिसले पनि हाम्रो हेल्प गरेन भनेर त्यो वेमा भनेको थिएँ नि त, नत्र भने पुलिसले हाम्रो रिपोर्ट लिइदिएको भए त राम्रो हुन्थ्यो। त्यो वेमा हामीले सबै कुराहरू सम्झाउँथ्यौँ। तिनीहरूले अब त्यो पुलिसले पनि हेल्प गरेन अरे, यता गरेर उता गरेर तिमीहरू त्यो खाएर यताउता आरोप लगायो भनेर त्यो पुरा तिनीहरू सबलाई उल्ट्याउन लागेको छ क्या हामीतिर।
सबैलाई आरोप लगाएको छ। फेक भिडियो बनाइरहेको
फेक भिडियोहरू बनाइरहेछन् भने कोही पनि मान्छेले होइन, कोही पनि मान्छे हराइसकेपछि कसैले पनि फेक भिडियो बनाउँदैन क्या, बुझ्यौ नि? मान्छेलाई के हुन्छ कस्तो हुन्छ त्यो सबै कुराहरू थाहा हुन्छ नि त हरेक मान्छेलाई, हो कि होइन भन त?
हो।
कति धेरै प्रब्लमहरू फेस गरेर आएको हुन्छ, के हुन्छ। अनि उनीहरूले के भन्छ भने चाहिँ फेक भ्यू कमाउनुको लागि, पैसा कमाउनुको लागि, जस्ट सब्सक्राइब गेन गर्नको लागि भनेर भन्छन् होइन। अनि यदि फेक भ्यू कमाउने यताउता गर्ने हो भने त अरू पनि ट्रिकहरू छ नि त। यही मान्छे मात्रै हराउनु छ र भने कि आफ्नो मान्छे हराएपछि फेरि चासो हुँदैन, कसैलाई नि चासो हुँदैन भन त।
हुन्छ, मेरो
तिम्रो दाइ भाइ कोही पनि हरायो भने तिमीलाई चासो लाग्छ कि लाग्दैन?
होइन, म तपाईँको प्रब्लम बुझ्छु होइन।
पहिला भन।
14 वर्ष भयो हाम्रो ठुलोबाबा हराएको, अहिलेसम्म भेटिनु भएको छैन होइन।
अनि?
त्यही भएर होइन तिनीहरूले यतिसम्म मलाई डिमोटिभेट गरिदिइसकेको छन् कि अहिले हामी भागेर अन्त आएर बस्नु परेछ कि।
तपाईँलाई
त्यहाँबाट अहिले जाने माहौल पनि छैन।
त्यो मिडियाले चाहिँ तपाईँमाथि चाहिँ भएभरको आरोपहरू लगाएर तपाईँलाई अहिले चाहिँ गाह्रो बनाइरहेको छ होइन भनेपछि?
हो, गाह्रो बनाइरहेको छ कि।
तपाईँहरू अहिले कुन ठाउँमा हुनुहुन्छ इन्डिया?
होइन कि यो माहौल मात्रै देखाऊँ कि अब उनी चाहिँ भिडियो पोस्ट गर्छन् नि त, त्यो हिसाबले चाहिँ हाम्रो सबै कुराहरू लोकेसनहरू रिभिल नगरौँ भनेर।
होइन, एक्ज्याक्ट लोकेसन नभने नि कुन ठाउँमा हुनुहुन्छ भन्नु खोजेको के, लाइक त्यो बिग क्रेजी ब्रदर हुनुहुन्छ
मान्छे हेर है, मैले तिमीलाई होइन सबै कुराहरू भन्छु होइन, मान्छे होइन यस्तो कन्डिसनमा भेटेको थियो होइन भाइ, आमामा पुरै छोडिदियो कि। तिनीहरूलाई सब थाहा थियो होइन, पुलिसहरूलाई सब थाहा थियो। पुलिसहरूले चाहिँ हाम्रो यहीँ नेपालको ठुलो बडा मान्छेलाई चाहिँ इन्फर्म गरेछ, यस्तो यस्तो तपाईँहरूको ठाउँको मान्छे यस्तो यस्तो आछ भनेर इन्फर्म गरेछ।
हजुर।
अनि त्यसपछि यसको फ्यामिलीलाई खोज्नु अनि त्यो ठुलो बडा मान्छेले त्यो न्युज मिडियालाई भनेछ, त्यो न्युज मिडियाले वास्ता गरेनछ।
हजुरको
लाइक अब त्यति बेलामा चाहिँ हामीसँग पनि कोही मान्छे कन्फर्म हुनु पऱ्यो कि यो मान्छे, अब त्यो मान्छे कन्फर्म भइदियो त हामी किन यहाँ आउँथ्यौँ र तडपिँदै, हो कि होइन?
त्यही त नि,
त्यो रिपोर्ट हाल्नु लाइक अब त्यसले फोटो पोस्ट गर्नको लागि पनि कोही मान्छे कन्फर्म चाहियो अरे कि, त्यो हराएको मान्छे नै चाहियो अरे, हराएको मान्छेको मान्छे चाहियो अरे त्यो त्यसले फोटो पोस्ट गर्नको लागि त्यो न्युज मिडियाले।
उसको मान्छे चाहियो,
हजुरहरू त उसको दिदी भेना हो होइन र?
यदि कोही हराएको छ भने भन त, हो
हजुरहरू उसको दिदी भेना हो होइन, अनि आफ्नै मान्छे त भयो त।
नै। अहिले त हामी त्यति बेलामा चाहिँ कोही पनि भएन नि त।
हजुर।
19 अगस्तमा हो नि त उसलाई त पुलिसले समातेको। त्यति बेलामै उनीहरूले थाहा समातेर त्यो फोटो पोस्ट गरिदिएको भए दुई तिनजनाले चिनेर हाम्रो मान्छेहरू गएर निकाल्नुहुन्थ्यो नि त होइन।
हजुर।
अहिले त्यति बेलामा उनीहरू त्यो पोस्ट गरेनन्। त्यो पोस्ट किन गरेनन् त? किनकि त्यति बेलामा आफ्नै मान्छे चाहियो त्यो मिडियालाई पहल गर्नको लागि। आफ्नै मान्छे, मेरो आफ्नै मान्छे हो भनेपछि बल्ल मात्रै त्यसले पोस्ट गर्ने रे। ल सुन त, भोलिको दिनमा हामीहरू यहाँ आएनौँ, अनि त्यसपछि पछि आयौँ खोजी निदानको लागि, अनि त्यो मान्छे मरेको अवस्थामा फेला पऱ्यो भने चाहिँ त्यसको भरपाई चाहिँ कसले गर्ने? उनीहरूलाई त थाहा थियो नि त।
तर हामी यहाँ नआएको भइदिए नि उसको हालत यस्तो डेन्जर छ नि, हजुरले भिडियो आएपछि मात्रै देख्नुहुन्छ के कि कस्तो हालतमा हाम्रो मान्छे हामीसँग भेटेको छ भनेर के।
हजुरले भेटाउनु भयो?
हामी नआएको भइदिए नि त्यो भेटिन्थेन के, बुझ्नुभयो नि।
भेट्नु
उनीहरूले त्यो हामी नआएपछि उनीहरूले फोटो पोस्ट गर्थेनन्, अनि कसरी थाहा हुन्थ्यो ल भन्नु त, हामी नआएको भइदिए।
हजुर, त्यो त हो।
उनीहरूको त गल्ती हो नि त। उनीहरूलाई पुलिसले जब कि फोटो पोस्ट गर, उनीहरूको फ्यामिली पत्ता लगा भनेर दिँदा पनि सक्दैन।
पुलिसले त फोटो पनि पठाइदिएको कि, पुलिसले फोटो पठाएर फोटो पोस्ट गर्नलाई पनि कोही मान्छे चाहिन्छ यार। कोही हराएको मान्छे छ भने फलाना फलाना मान्छे यहाँ हराएको छ भने भनिदिने मात्रै त हो नि होइन।
अनि
चिन्नेले लगेर जान्छ, नचिन्नेले लगेर जान्न। अझ के भन्छ, तपाईँको जस्तो केस त 10-12वटा आउँछ दिनमा, 10-12वटाको पोस्ट गर्नु न, एकजनाले त आफ्नो मान्छे कोही न कोहीले त चिन्ला नि त, हो कि होइन भन्नु त?
त्यो हराएको मान्छेलाई, हराएको मान्छेको परिवारलाई के बित्छ भन्ने त उहाँहरूलाई मात्रै थाहा हुन्छ नि।
त्यतिसम्म यिनीहरू मतलब थाहा छैन तिनीहरूलाई त जस्ट भ्यूको लागि आएको थियो। भ्यूको लागि आएको भए त पहिला पनि हामीले भिडियो बनाउँथ्यौँ त, त्यति बेला भ्यू नआउँदा पनि हामीलाई चलेकै थिएन र।
भ्यू त नेपालमै आइरहेको थियो त, किन इन्डिया जानु पर्थ्यो र?
हामी त खुसी थियौँ। अनि हामी त जस्ट आफ्नो मान्छे आएको बेलामा कसैले जतिले पनि हेर्नु भएको छ, सबैले सेयर गरिदिनु भएको छ, हेरिदिनु भएको छ, ताकि सानो भए पनि सानो हेल्प होला भनेर उहाँहरूले त्यस्तै गर्नु भएको छ नि त। त्यो कुरा त हामीले बुझेको छौँ नि त। इभन तिमीले पनि आफै बनाएर पोस्ट गर्यो, त्यसमा कति धेरै खुसी लाग्यो कि लाइक अब हुन्छ नि त।
हजुर।
अब कसै न कसैले यति धेरै पहल गर्छ, सानो एउटा कोसिस पनि धेरै ठुलो हो कि भाइ, बुझ्यौ नि।
हो दाइ, होइन, गर्नुपर्छ।
अब तिनीहरूले अब कोसिस गरे, कोसिस गरेको खण्डमा त्यो पैसा माग्दाखेरि मात्रै नराम्रो लागेको कि मलाई। पैसा मागिसकेपछि चाहिँ अब तिनीहरूलाई भाइ तिमी यसरी नबन्नु पर्ने भनेको भए सायद मैले त्यो भिडियोलाई ट्रिम गर्थेँ, काट्थेँ, केही न केही गर्थेँ नि त। मेरो पनि त अप्सन थियो नि त।
हजुर।
डाइरेक्ट धम्की दिने मलाई, अनि त्यसपछि मार्न खोज्ने, मान्छेलाई पठाउँछु भन्ने, लोकेसन ट्रेस गर्न खोज्ने, लोकेसन कहाँ छ भन्ने। अहिले त झन् मलाई होइन त्यही यहाँको ठुलो बडा मान्छेहरूले पनि मेरो त्यो फोटोहरूलाई पब्लिस गरेर त्यस्तो गरेछ कि तिमीलाई म फोटो पठाउँछु अनि हामी तिमीलाई सबै कुराहरू पठाउँछौँ कि।
हामीलाई आरोप लगाइरहेको
खासमा मलाई होइन नेपालको के भन्छ रुटिन अफ नेपालसँग कुरा गर्नु थियो कि तिम्रो कोही के कुराहरू छ, कन्ट्याक्टहरू छ?
एउटा दाइलाई चिनेछु मैले, त्यो दाइको कुरा छ क्या हो।
त्यही सायद हामीलाई भाइ यहाँ धेरै तनाव गर्छन् होला, उस्तै पऱ्यो नेपाल पनि आउनु दिँदैनन् होला, हामी भागेर अन्त आएको छौँ होइन, आफ्नो मान्छेदेखि धेरै टाढा आएको छौँ, यति धेरै तनाव भएको छ।
हजुर।
पहिला आफ्नो मान्छेले गर्दा यति धेरै तनाव भएको थियो होइन, अहिले अरू मान्छेहरूले पनि यस्तै पेलिरहेको छन् कि हामीलाई।
हामीले के भनेको थियौँ कि ल ठिक छ, तपाईँहरूले उनीहरूले भनेछन् कि हामीले तिमीहरूसँग पैसा मागेको कुरा, त्यो कुरालाई तिमीहरूले किन बाहिर ल्यायौ भित्रको कुरालाई भनेर भनिरहेको छन् होइन। ल ठिक छ, हामीले माफी पनि माग्यौँ, ल ठिक छ, तपाईँहरूले पैसा माग्नु भएको कुरा हामीले बाहिर नभन्न पर्ने, होइन भनेर माफी पनि मागेको छौँ, त्यो पनि छ हामीसँग रेकर्ड।
हजुर।
माफी माग्दा पनि उनीहरूले मानिरहेको छैनन् कि उनीहरूलाई यो कुरालाई बढाउनु नै छ कि जसरी हो हामीलाई।
मैले सकेसम्म त्यो यो कुरालाई सर्ट आउट गर्नको लागि म उनीहरूसँग झुकेँ, माफी मागेँ, हरेक कुराहरू गरेँ। जतिलाई पनि नराम्रो लाग्यो त्यो कुरालाई म माफ मान्छु, मलाई माफ गरिदिनु, अब नेक्स्ट टाइमदेखि हुँदैन भनेर यसरी पनि भने होइन। तर उनीहरूले चाहिँ कसरी हुन्छ यो कुरालाई अगाडि के अझै यहीँ नेपालको यहीँको मान्छे अलिकति ठुला बडा नेपालकै मान्छे हो, उसले चाहिँ फोटो पोस्ट पनि गरेको छ कि यस्तो नराम्रो कुरा गरेर के।
हजुर, हजुरले गणेश सरलाई
त्यो चाहिँ हाम्रो चरित्र हत्या होइन।
त्यो चाहिँ हाम्रो चरित्र हत्या होइन।
भेट्टाउनु भयो कि? हो, तपाईँहरूको पनि चरित्र।
हामीलाई दुनियाँले आरोप लगाएर
तपाईँहरूले गणेश सरलाई भेट्टाउनु भयो?
भेटायौँ।
अहिले उहाँ कहाँ हुनुहुन्छ? ठिक हुनुहुन्छ अहिले?
यहीँ हामी सब
यहीँ लास्टै नाजुक अवस्थामा खुट्टाहरू चलाउनै नमिल्ने, एकदम धेरै गाह्रो।
उताबाट देखाउँछ, उताबाट
अब तपाईँहरू चाहिँ मेन भनेको चाहिँ त्यहाँबाट चाहिँ अब सेफ नेपाल आउनु पऱ्यो होइन?
यस्तो यस्तो गर, यहाँ तल राख।
हेर यस्तो कन्डिसन छ कि खुट्टाहरूमा
आमा,
पुरा चलाउनै सक्नुहुन्न क्या।
यो त सन्चो भएको हो।
यो त सन्चो भएको। म तिमीलाई एउटा फोटो पठाउँछु, तिमी चिन्ता नगर। भिडियो आएपछि थाहा हुन्थ्यो कि भिडियो बनाउने मुड छैन क्या, आज सायद भिडियो पनि आउँदैन होला।
हामी यस्तो हालतमा छौँ भन, उसले यो कुराहरू केही थाहा पाएको छैन कि ऊ हाँसिरहेको छ, खाइरहेको छ कि उसलाई केही थाहा छैन कि यस्तो हालतको मान्छेलाई उनीहरूले कसरी छोड्न सक्छन् कि भेटिसकेको मान्छेलाई।
भेटिसकेको मान्छेलाई किन छोडेको होला ल भनेर 10-12वटा केस आउँछ भनेपछि तिनीहरूले पाँचैवटाको पनि पोस्ट गर्यो भने त्यसमा तिनीहरूले एउटा मान्छेले मात्रै पत्ता लाग्यो भने यो मेरो मान्छे रहेछ है भनेर कति खुसी हुन्थ्यो होला, कति दुवा दिन्थ्यो होला, कति आफ्नो धन सम्पत्ति लुटाउँथ्यो होला कि तिनीहरूलाई। तिनीहरूलाई त पैसा पैसा चाहियो पहिला।
अब हजुरहरूलाई नेपाल आउन नि दिएको छैन होइन उनीहरूले राम्रो तरिकाले?
नेपाल आउन भन्नाले नि अहिले हामी नेपाल आउने सायद सक्दैन होला, उनीहरूले पुलिससँग पनि पहल गरिसकेका छन् होला होइन।
हजुर।
एकदम धेरै गाह्रो, अलिक क्रिटिकल भइरहेको छ। अब I don't know के हुन्छ, म सबै अपडेटहरू तिमीलाई दिँदै गर्छु। सकेसम्म चाहिँ तिमी रुटिन अफ नेपालसँग मेरो कुरा गराउन सक्छौ भने गराइदेऊ न है। म तिमीलाई अरू तिमीले मलाई मेसेन्जर भन त तिम्रो के छ यसमा पठाइराख, म तिमीलाई सबै त्यो तिनीहरू मान्छेहरूले हामीसँग कसरी कुरा गरिरहेछन्, के गरेर कुरा गरिरहेछन्, त्यो सबै रेकर्डहरू पठाइदिन्छु म।
हस् हुन्छ।
म कसैसँग लुकाएर राख्दैन, म सबलाई पठाइदिन्छु।
मेरो एउटा दाई हुनुहुन्छ होइन कन्ट्याक्टमा?
हामीले पोस्ट गर्न नपाए पनि भोलि बिहान तिमीहरूले त हाम्रो आवाज उठाउनु पऱ्यो नि त, हो कि होइन भन त?
मेरो एउटा दाई हुनुहुन्छ। होइन दाई होइन, हाम्रोबाट जे हुन्छ हामी गर्छौँ त्यो कुरा।
त्यही भएर ल
मसँग एउटा दाई हुनुहुन्छ कन्ट्याक्टमा, सायद उहाँसँग छ होला रुटिनको, म सोध्छु है। म तपाईँलाई बेलुकासम्म म तपाईँलाई पठाइदिन्छु।
ल हुन्छ, तिमीले गर अनि ऊ तिम्रो मेसेन्जर पनि लिङ्क पठाइदिऊ है।
हस् हुन्छ, म तपाईँलाई बेलुकासम्म नम्बर पाएँ भने पठाइदिन्छु।
ल ल।
हस् दाइ, ल हस् हस्। तपाईँहरूले देख्नुभयो होला गणेश सरलाई पनि उहाँ कतिको क्रिटिकल कन्डिसनमा हुनुहुन्थ्यो भनेर। र अहिले चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो सपोर्ट चाहिएको छ र मैले चाहिँ मेरो तर्फबाट जति हुन्छ म गर्नेछु। रुटिन अफ नेपाल बन्दको नम्बर पनि कतैबाट सक्छु भने मैले सकेसम्म चाहिँ उहाँहरूलाई चाहिँ म प्रोभाइड गराउनेछु यताउति जताततैबाट भयो भने। र तपाईँहरूले हेर्नु भएको छ भने चाहिँ उहाँहरूको लागि चाहिँ तपाईँहरूले पनि स्ट्यान्ड लेख्नु होला, उहाँहरूलाई चाहिँ इन्जस्टिस चाहिँ नहोस् होइन। नेपालीहरू चाहिँ इन्डियामा सेफ छैनन् र यो टाइममा चाहिँ हामी सबैजना नेपालीहरू चाहिँ युनाइट भएर चाहिँ एकसाथ मिलेर चाहिँ तपाईँहरू हुन्छ नि, एउटा मान्छे मात्र भयो भने हेप्न सक्छ, तर सबले त्यो एउटैलाई सपोर्ट गर्छ भने कसैले केही गर्न सक्दैन। र हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ। सो जति सक्नुहुन्छ तपाईँहरूले यो केसको बारेमा बुझ्नु भएको छैन भने नेफोली लाइफको युट्युब च्यानलमा गएर चेक गर्नु होला होइन। उहाँहरूलाई हेल्प चाहिएको छ र हामी सबैजना मिलेर केही गर्नुपर्छ र उहाँको लागि चाहिँ स्ट्यान्ड लेख्नुपर्छ। यही नै हो, मैले जति सक्छु मैले भित्री रूपमा गर्नेवाला नै छु र तपाईँहरूले चाहिँ जति सक्नुहुन्छ यी भिडियोहरूलाई चाहिँ सेयर गरिदिनु होला र यो कुरालाई चाहिँ जति सक्नुहुन्छ फैलाउनु होला होइन। नेपाली भएर नेपालीलाई सपोर्ट गर्नुपर्छ, यही हो भन्ने। र बाँकी न्युज एन्ड अपडेट्सहरू त मैले तपाईँलाई डेली दिनेवाला नै छु र मैले तपाईँलाई लाइक सब्सक्राइब गर्नु चाहिँ भन्दिनँ, तर भिडियोलाई चाहिँ सेयर गर्नु होला है। Thank you, भेटौँला फेरि अर्को भिडियोमा है त। Bye bye.